नमस्कार। नेपालमा अहिले आम नेपालीहरूले जस्तो परिस्थिति, जस्ता दिनहरू अनुभूति गरे, यसले चाहिँ धेरै ठुलो वितृष्णा, धेरै ठुलो घृणा र एउटा दलहरूप्रति ठुलो अविश्वास पैदा गरेको छ, जो चाहिँ एकदमै स्वाभाविक पनि हो। किन भन्छ भने 2047 सालपछि दलको वरिपरि त्यससँग जोडेर आएका विचारहरू, मूल्य मान्यताहरू, जति पनि चिजको हामीले एउटा प्रयोगात्मक रूप देख्यौँ अथवा त्यसको व्यावहारिक पाटो देख्यौँ, त्यो नेपालको निम्ति फलदायी भएन। त्यो सबै चिजले नेपाललाई बर्बाद पार्यो, नेपालीहरूलाई बर्बाद पार्यो र हुँदाहुँदा अब त्यसकै एउटा परिणतिका रूपमा सत्तामा जो गए एउटा पेसेवर लुटेरा, पेसेवर भ्रष्टाचारीहरू बाहेक अब राम्रो मान्छेको अनुहार पनि कसैले देख्न पाएन। यसले गर्दाखेरि मान्छेहरूमा एक खालको ठुलो वितृष्णा, अविश्वास र एउटा घृणाको वातावरण छ। र यो चिजलाई मान्छेमा जुन निराशा आयो, यो चिजलाई कसरी क्यास गर्ने भन्ने खेलमा उनीहरू लागिरहेका छन्। किन यस्तो वातावरण उनीहरू किन सिर्जना गर्छन् भन्छ भने मान्छेलाई एउटा अकर्मण्यतामा फसाइदिने, एउटा कुनै निश्चित गन्तव्यबाट चाहिँ अलग्याइदिने, एउटा उद्देश्यविहीन मान्छे बनाइदिने र मान्छेलाई सजिलोसँग आफ्नो रणनीतिमा प्रयोग गर्ने योजनामा मान्छेहरूलाई निराश बनाउने कोसिस गरिन्छ हैन। जस्तो त्यस्ता केही प्रयोगहरू नेपालमा धेरै भए, जस्तो त्यस्तो प्रयोगहरू म एक दुईवटा उदाहरण दिउँ। जस्तो उनीहरूले बिचबिचमा के गर्छन् भन्छ भने कतिपय व्यक्तिहरूलाई अथवा विचारलाई एकदम हाइलाइट गर्छन्, मिडियामा प्रोपोगन्डा गर्छन्, यो यस्तो राम्रो, यो यस्तो राम्रो, यो यहाँ पुग्यो, यसले यहाँ पुर्याउँछ हैन। जस्तो 46 सालमा यिनले प्रोपोगन्डा गरे, अब बहुदलीय प्रजातन्त्र भएको त के हो के हो, पञ्चायतले चाहिँ देश बन्न दिएन, देश बिगार्यो हैन, मान्छेलाई अधिकार दिएन, बहुदलीय प्रजातन्त्रले त नेपाललाई स्वर्ग बनाउँछ, एसियाली मापदण्ड, दुनियाँभरिको एसियाली मापदण्ड, युरोपियन मापदण्ड, स्विजरल्यान्ड, त्यसबेला पनि धेरै कुराहरू भए। अनि मान्छेमा एउटा ठुलो अपेक्षा पैदा गरे, आशा पैदा गरे। अनि जुन मान्छेलाई चाहिँ एउटा आदर्शको रूपमा उनले प्रस्तुत गरेर आकाश पुर्याएका थिए, आफ्नो काम गराएर उनीहरूलाई पाताल चाहिँ तपाईँको भासे हैन, अथवा उनको असली अनुहार चाहिँ देखाइदिए। जस्तो काङ्ग्रेसको असली अनुहार देखियो, एमालेको असली अनुहार देखियो हैन। 2047 सालदेखि श्रृङ्खलाबद्ध रूपमा उनको अनुहार देखियो, उनीहरू बदनाम भए। अनि चाहिँ तपाईँको उनीहरूबाट फ्रस्ट्रेट, निराश भएको एउटा जनमतलाई उनले माओवादीका पछाडि टङ्ग्याए मिडिया प्रोपागन्डाबाट। जस्तो युद्ध भयो, अब प्रचण्ड बाबुराम भनेका एकदम आदर्श पात्र हैन, जनवाद ल्याउने रे, समाजवाद ल्याउने रे, अब त नेपालमा त मजदुर किसानको सत्ता हुने रे, लौ सत्ता आयो आयो आयो, देशैभरि जनसरकार, देशैभरि जनअदालत, देशैभरि सब उनको चाहिँ के अरे दबदबा हैन। अब काठमाडौँ घेर्न मात्रै बाँकी छ, अब काठमाडौँ घेराबन्दी गरेर तपाईँको कब्जा गर्ने हो भने हाम्रो मुक्ति भयो हैन। मान्छेलाई हो भन्ने पर्यो, लागेका मान्छेलाई त पर्ने नै भयो, हो भन्ने पर्यो। मान्छे चाहिँ एउटा सपनाको उत्कर्षमा पुग्यो, बडो रमाइलो रङ्गिन सपना देख्यो। अनि उनीहरूले बाबुराम र प्रचण्डलाई आफ्नो धरातलमा खडा गरिदिए हैन। उनीहरू जे थिए त्यहाँ ल्याएर चाहिँ खडा गरिदिए। खडा गरिदिइसकेपछि जो मान्छेले उनलाई बैतरणी पार लगाउने एउटा देवता ठानेका थिए, तिनी मान्छेहरू यसरी निराश भए, यसरी निराश भए कि उनीहरू उठ्नै सकेनन्, मानसिक रूपमा उनीहरू उठ्नै सकेनन्। एउटा ठुलो जनमतलाई उनले मनोवैज्ञानिक रूपमा समाप्तै पारिदिए हैन। अब यस्ता खालका प्रयोग उनीहरूले धेरै गए। कहिले चाहिँ उनले सेलिब्रिटी जन्माउँछन् हैन, मान्छेले बुझ्दैन, सामान्य मान्छेले बुझ्दैन हैन, यस्तो समाजसेवी, यस्तो पत्रकार हैन, यस्तो वैज्ञानिक, यस्तो चाहिँ तपाईँको के अरे चाहिँ कर्तव्यनिष्ठ तपाईँको कर्मचारी हैन, यस्तो चाहिँ तपाईँको प्रकाण्ड विद्वान नेता अथवा नागरिक अगुवा, उनले एउटा पोस्टर बनाउँछन्, मिडियाबाजी गरेर एउटा पोस्टर बनाउँछन् र त्यसलाई ठ्याक्कै त्यसको वरिपरि एउटा आशा गर्ने मान्छेहरूको झुन्ड तयार भयो भने अब त्यसको वरिपरि उनले चाहिँ त्यो मान्छेलाई प्रयोग गर्छन् र अनुहार देखाइदिन्छन्। त्यसपछि त्यसको वरिपरिको मान्छेलाई एकदमै निराशामा लगेर उनले धकेलिदिन्छन्। यो खालका प्रयोग नेपालमा धेरै हुँदै आछन्, नेपालमा मात्र होइन विश्वभरि हुँदै आछन्। अब यस्तो समस्या हामी कहाँ किन आउँछ त? जस्तो हामी बारम्बार एकपटक देख्दा देख्दै, दुईपटक देख्दा देख्दै, तिनपटक हेर्दा हेर्दै हामी बारम्बार यस्तै खालको जालोमा किन फसिरहेको छौँ? यो हाम्रो आफ्नो समस्याको कुरा भयो हामीले आफ्नो बुझ्नुपर्ने चाहिँ समस्याको कुरा भयो। र उनीहरूले मान्छेहरूलाई कसरी भ्रष्ट बनाउने, कसरी अकर्मण्य बनाउने र कसरी एउटा विश्वासबाट च्युत बनाउने भन्ने हरेक खालका चाहिँ तपाईँको खेलहरू खेलिरहेका छन्। हामी त्यो जालोमा फसिरहेका छौँ। जस्तो अब यसका पछाडि मैले के देख्छु भन्छ भने पहिलो कुरो हामीले आफूलाई एउटा सैद्धान्तिक मान्छे बनाउन सकेनौँ, हैन। जस्तो सिद्धान्त भनेपछि एउटा दृष्टिकोण हुन्छ, विचार भनेपछि त्यससँग जोडिएको एउटा दृष्टिकोण हुन्छ, मूल्य भनेपछि एउटा आचरणको कुरा हुन्छ अथवा मान्छेको संस्कारको कुरा हुन्छ। हामी आफ्नो जीवनलाई, राजनीतिलाई त्यो कोणबाट बुझ्न सकेनौँ अथवा बुझेका थियौँ भने पनि बहकिएर हामीले त्यो छोड्यौँ र हामी कहाँ गयौँ भन्छ भने नितान्त व्यक्तिगत फाइदा, हैन। मलाई आज यतिखेर के काम गर्दा मलाई फाइदा हुन्छ, हामी त्यसरी सोच्न थाल्यौँ, हैन। आज एउटाबाट फाइदा हुन्छ, हामी एउटाको पछि लागेका छौँ, भोलि अर्कोबाट फाइदा हुने देख्छौँ, भोलि हामी त्यसका पछि लाग्छौँ, पर्सि तेस्रो पातबाट फाइदा हुने देख्छौँ, हामी त्यसका पछि लाग्छौँ। हामी एउटा मूल्यसहितको मान्छे रहेनौँ, हामी एउटा विचारवान मान्छे रहेनौँ, हामी कुनै सिद्धान्तले निर्देशित गरेको मान्छे रहेनौँ, हैन। यस्तो हुँदाखेरि दुईटा समस्या आउँछ। एउटा समस्या के आउँछ भन्छ भने उसले आत्मविश्वास गुमाउँछ। मैले भने नि, उनले मान्छेलाई निराश त बनाइसकेका छन्, हैन, जस्तो प्रयोग गरेर मान्छेलाई निराश त बनाइसकेका छन्। अब त्यो निराश बनाएपछि मान्छे के हुन्छ भने आत्मविश्वास पनि गुम्छ र अरूप्रतिको विश्वास पनि गुम्छ, दुवै नोक्सानी उसले बेहोर्छ, हैन। जस्तो अहिले नेपालीहरूको तपाईँको समस्या के भन्छ भने कसैले कसैमाथि विश्वास नगर्ने, एउटा अरूमाथि कसैले कसैमाथि विश्वास नगर्ने एउटा माहौल त्यस्तो बनाइदिए साम्राज्यवादीहरूले। र दोस्रो के भयो भन्छ भने अब त्यो मान्छेलाई निराश बनाएर अथवा चाहिँ एउटा गलत खालको स्कुलिङबाट मान्छेलाई आफैप्रति विश्वास नगर्ने बनाए। जस्तो अब नेपालीहरूले कसैले पनि म यो काम गर्न सक्छु अथवा म यति गर्न सक्छु अथवा यो देशको मान्छेले गर्न सक्छ भने म किन सक्दैन, यस्तो खालको सोच नै तपाईँको नेपालीहरूमा मर्यो, हरायो। त्यो उनीहरूले योजनाबद्ध रूपमा गराएका छन्। किन उनले दासत्वकरण गरे, हैन। उनले चाहिँ एउटा पराईकरण गर्ने जो यिनको स्कुलिङ थियो नि, चारैतिरबाट त्यो प्रयास गरे। जस्तो त्यो चाहिँ राजनीतिबाट त्यो सिकाए, त्यो आर्थिक नीतिबाट सिकाए, त्यो शिक्षा प्रणालीबाट सिकाए, हैन। सबै कोणबाट कसरी मान्छेले आफूलाई पराईपन भएको अथवा चाहिँ पराधीन भएको महसुस गर्छ र मैले गरेर केही पनि हुँदैन भन्ने निष्कर्षमा मान्छे पुग्छ। त्यस्तो खालको मान्छे निर्माण गर्नुको निम्ति उनले धेरै ठुलो मेहनत गरेका छन्, धेरै पैसा लगानी गरेका छन्, धेरै खालका चाहिँ तपाईँको एउटा त्यस्ता खालका प्रणालीहरू उनले विकास गरेका छन्। अब यहाँ हामीले दुईटा चिज मैले यहाँ जोड्न खोजेको। जस्तो पहिलो कुरो त जो मान्छेमा आत्मविश्वास हुँदैन त्यसले कसैलाई पनि विश्वास गर्दैन, हैन। आफैप्रति विश्वास नगर्ने मान्छेले अरूको लागि विश्वास गर्छ, विश्वास गर्दैन। हामी त्यसको शिकार भएका छौँ, हामी त्यसको शिकार भएका छौँ। उनीहरूले हामीलाई त्यस्तो मान्छे बनाएका छन्। त्यस कारणले अब यो सङ्कटसँग लड्नको निम्ति अथवा हाम्रो जीवनको जो दुरावस्था छ यसबाट बाहिर निस्कनको निम्ति सबभन्दा पहिले हामीले आफूमाथि विश्वास गर्न जरुरी छ, हैन। म पनि मान्छे हुँ, म केही गर्न सक्छु भनेर आफूमाथि विश्वास गर्न एकदमै जरुरी छ। यो पहिलो शर्त हो। अब यो आफूमाथि विश्वास नभइकन, हैन, जस्तो मैले अघि नै भने नि, आज कहिले त्यसको पछि छ, भोलि अब भन्छ, उसले बुझ्या छ, छलफल गर्दाखेरि त्यो पनि अपराधी हो, त्यो पनि भ्रष्टाचारी हो, त्यो पनि गलत मान्छे हो, त्यो पनि काम लाग्दैन, त्यो पनि काम लाग्दैन, यो सबै भनिरहेको छ, तर त्यसकै पछि हिँडिरहेको छ अथवा त्यसैबाट सानातिना कुराको आशा गरिरहेको छ। किन भन्छ भने उसले आत्मविश्वास गुमाएको छ। मैले गरेर केही हुन्छ भने ऊ विश्वासै गर्दैन, आफूमाथि विश्वासै गर्दैन। उसलाई के लागिरहेको छ, के ठानिरहेको छ भन्छ भने मेरो जिन्दगी भनेको, हैन, अब उसका पछि लागेर चाहिँ आफ्नो चाहिँ तपाईँको समस्या टार्ने, आफ्नो स्वार्थ पूर्ति गर्ने हो, त्योभन्दा अगाडि बढ्न म सक्दैन भन्ने उसको दिमागमा घर गरेको छ, आत्मविश्वास गुमेको छ। मैले दोस्रो भने आत्मविश्वास गुमाएको मान्छेले अर्कालाई पनि विश्वास गर्दैन अनि उसले समाजमा सबैप्रति अविश्वास जाहेर गर्छ। जस्तो हो अविश्वासको वातावरण छ, हैन, त्यो त हामी सबैले भोगेका छौँ। कसमाथि विश्वास गर्ने त भन्ने चाहिँ बारम्बार प्रश्न हुन्छ, त्यो पनि जायज छ। तर अर्को प्रश्न के हुन्छ भने समाजमा जति पनि मान्छे हुन्छ नि 100% खराब मान्छे हुँदैनन्, है, त्यो एकदमै गलत बुझाइ हो। होला तपाईँको 10,000मा एकैजना होला, तर समाजमा राम्रा मान्छे पनि हुन्छन्। किन समाजमा राम्रा मान्छे नभइदिएको भए यो लडाइँ हुन्थेन। किन लडाइँ त राम्रा नराम्रा बिचको हो, यो लडाइँ हुन्थेन, यिनको भण्डाफोर हुन्थेन, यिनी यसरी नाङ्गिने थिएनन्। किन यो सबै गरेको राम्रा मान्छेले हो, राम्रो प्रवृत्ति राम्रा मान्छे पनि छन्। हामीले उनीहरूलाई विश्वास, अब त्यो विश्वास हुनुको निम्ति मैले पहिलो कुरो त आत्मविश्वास हुनु पर्यो हामीमाथि, हामीले आफूलाई विश्वास गर्नु पर्यो। जस्तो अब अर्को कुनै चिजप्रति विश्वास जाग्नुको निम्ति हामीले तिनवटा चिजमा एकदमै होसियार भएर चाहिँ ध्यान दिन आवश्यक छ। हामीसँग कुनै स्पष्ट विचार हुनुपर्छ, हैन? हामीसँग कुनै स्पष्ट विचार छ, हामीसँग कुनै स्पष्ट सिद्धान्त छ र हामीसँग कुनै स्पष्ट खालको मूल्य छ र हामी यो तिनवटा चिजको आधारमा लडिरहेका छौँ। किन मान्छेको बाँकी आचरणलाई निर्धारण गर्ने यिनै तिनवटा चिजहरू हो, एउटा विचारले, एउटा सिद्धान्तले र अर्को चाहिँ तपाईँको मूल्य। यो तिनवटा चिजले मान्छेको चरित्र निर्धारण गर्छ, मान्छेको आचरण निर्धारण गर्छ र उसको चाहिँ तपाईँको नैतिक अथवा अनैतिक बाटोको चाहिँ निर्धारण गर्छ। त यो तिनवटा चिजलाई हामीले मान्ने मात्रै होइन। जस्तो मसँग यस्तो विचार छ, मसँग यस्तो सिद्धान्त छ, त्यो त सबैले भनिरहेका छन्। त्यो भनेर मात्रै होइन कि जब विचार, सिद्धान्त र मूल्यलाई तपाईँ विश्वासमा बदल्न सक्नुहुन्न, हैन? विश्वास भनेको भित्रैदेखि लाग्ने कुरा हो, हैन? जसलाई पुष्टि गर्न, प्रमाणित गर्नको निम्ति कुनै आधार प्रस्तुत गर्नु पर्दैन। यो यो कारणले म सिद्धान्तनिष्ठ हुँ, यो यो कारणले म विचारवान हुँ, यो यो कारणले म मूल्यमा विश्वास गर्ने मान्छे हुँ भन्नु पर्दैन। त्यसरी तपाईँको लगाव भयो त्यो सबै चिजप्रति भने त्यसले मात्रै मान्छेमा काम गर्ने ऊर्जा पैदा गर्छ। मान्छेको सक्रियता र गतिशीलता त्यसपछि मात्रै विकास हुन्छ। भनेपछि विचारमा, सिद्धान्तमा र मूल्यमा, हैन, त्यस्तो गहिरो आस्था अथवा लगाव मान्छेको, जसले त्यसप्रति मान्छेको विश्वास पैदा गरोस् अथवा त्यो तिनवटा चिज मान्छेको विश्वासमा परिणत होस्, अनि मात्रै मान्छेमा काम गर्ने ऊर्जा पैदा हुन्छ। त्यो काम गर्ने ऊर्जा, हैन, एउटा ऊर्जा र त्यसपछि मैले सुरु गरेँ मान्छेको आत्मविश्वास, म केही गर्न सक्छु भन्ने विश्वास, यो दुईटा चिज जब जोडिन्छ त्यसपछि तपाईँ हामीलाई अगाडि कसैले पनि रोक्न सक्दैन, हाम्रो विजयलाई कसैले पनि तपाईँको तोड्न सक्दैन। हामीमा यही चिजको अभाव छ। हामीमा एउटा अभाव चाहिँ के छ? हामीमा आत्मविश्वास छैन, एक हाम्रो ठुलो समस्या। हामीसँग अभाव भएको दोस्रो चिज के छ? हामीसँग विचार, सिद्धान्त र मूल्य छैन, हैन? हामी बजारको माल जस्तो सबैका हातमा प्रयोग भइरहेका छौँ। हामीसँग विचार, सिद्धान्त र मूल्य छैन। अब त्यो नहुँदा के छ भन्छ भने हामीमा काम गर्ने ऊर्जा पैदा भइरहेको छैन अथवा हामीमा जाँगर लागिरहेको छैन। किन भन्छ भने कुनै चिजमा विश्वास भएपछि, गहिरोसँग विश्वास भएपछि अथवा आफूसँग जे राम्रो चिज छ त्यो चिजप्रति आस्था भएपछि, विश्वास भएपछि त्यहाँबाट ऊर्जा पैदा हुने हो। त्यस कारणले गर्दाखेरि आत्मविश्वास र विश्वासलाई कसरी जगाउने हाम्रो यति बेलाको सबैभन्दा ठुलो समस्या यही हो, हैन? आत्मविश्वास, आफूमाथि विश्वास कसरी गर्ने र विश्वास भनेको कुनै पनि चिज तपाईँ जसलाई राम्रो भन्नुहुन्छ, तपाईँको लक्ष्य होला, तपाईँको उद्देश्य होला, हैन, अथवा चाहिँ तपाईँको जीवनको अरू कुनै चाहिँ तपाईँको सपना होला, त्यसप्रति विश्वास छ कि छैन? अथवा विश्वास भनेको त्यो जसरी पनि म प्राप्त गरिछाड्छु र त्यो एकदम राम्रो चिज हो, त्यहाँ जसरी पनि चाहिँ हामी पुग्नै पर्छ, म पुग्नै पर्छ भन्ने खालको विश्वास तपाईँसँग छ भनेपछि यो दुईटा चिज जोडियो भने त्यसले जुन ऊर्जा पैदा गर्छ त्यो ऊर्जाले चाहिँ मान्छेलाई कहिले पनि निष्क्रिय बन्न दिँदैन, निराश बन्न दिँदैन, आत्मविश्वास गुमाउन दिँदैन। र यति भइसकेपछि हामी जसरी यो अपराधी एउटा प्रवृत्तिको शिकार भइरहेका छौँ नि, विभिन्न बहानामा, कहिले यो कहिले त्यो बहानामा हामी शिकार भइरहेका छौँ, यसबाट हामी जोगिन सक्छौँ। त्यस कारणले हाम्रो आत्मगत समस्या कहाँ हो? जस्तो हामी अहिलेसम्म के बहस गरिरहेका छौँ भन्छ भने बाहिर यो खराब हो, त्यो खराब हो, हैन? हामी पार्टीहरूका कुरा गरिरहेका छौँ, हामी चाहिँ तपाईँको कतिपय व्यक्तिहरूका कुरा गरिरहेका छौँ, हामी चाहिँ जस्तो व्यवस्था प्रणालीका कुरा गरिरहेका छौँ, यिनी बाहिरका कुरा भए। हामी आफ्नो समस्यामा पनि हामी ध्यान लगाउँ। किन भन्छ भने यो सबै चिजहरू ठाउँमा आउने अथवा यसको सट्टामा राम्रो कुरा आउने त त्यो बेला मात्रै हो जब तपाईँ हामी ठिक ठाउँमा हुन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो आन्तरिक समस्या कहाँ हो, हामीले त्यहाँ चाहिँ ध्यान केन्द्रित गर्न आवश्यक छ। मैले अन्त्यमा फेरि चाहिँ दोहोऱ्याएर चाहिँ दुईवटा चिजलाई जोड्न चाहन्छु। पहिलो कुरो त हामी आत्मविश्वास जगाउँ, आफूमाथि विश्वास गरौँ जो हामीले गुमाएका छौँ, होइन? हामीले आफूलाई मान्छे हौँ भन्न पनि हामी बिर्सिसकेका छौँ। एउटा हामी आत्मविश्वास चाहिँ हामी जगाउँ, आफूभित्रको आत्मविश्वास। दोस्रो चाहिँ हामी विचारवान, सिद्धान्तवान र मूल्यवान मान्छे बनौँ। हामी बजारको माल नबनौँ। आज त्यसले किन्ने, भोलि त्यसले किन्ने, पर्सि अर्काले किन्ने र हामी सधैँभरि किनबेचमा चाहिँ तपाईँको घुमिरहने हामी होइन। एउटा स्पष्ट लक्ष्य र उद्देश्य सहितको एउटा मानिस हामी बनौँ। यो दुईटा चिज बन्यो भने अब यो एक खालको विश्वास पैदा हुन्छ, विश्वास पैदा हुन्छ, होइन? विश्वासले चाहिँ तपाईँको ऊर्जा पैदा गर्छ र हामी कुनै पनि प्रकारको एउटा अवरोध र समस्याको सामना गर्न सक्ने हामी बन्छौँ, के अरे हामी त्यो मानिस बन्न हामी सक्छौँ। यो दिशातिर हामी सबैले बहस र पहल गर्न एकदमै जरुरी छ। सबै नेपालीहरू यो दिशातिर हाम्रा आफ्ना समस्या जे हुन् आन्तरिक, यो दिशातिर पनि अलिकति सोच्ने, छलफल गर्ने र बहस गर्ने दिशातिर गइदिनु हुनेछ भन्ने चाहिँ म आशा राख्दछु। हस्, धन्यवाद।